रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आशिष बन्नुहोस्। नमस्कार तथा जय मसीह। म हुँ जोनी एरिक्सन टाडा। आज म आशिष भन्ने बारेमा कुराकानी गर्नेछु। हामी सबैले गर्न चाहने कुनै एउटा कुरा छ भने त्यो चाहिँ अरूहरूलाई आशिष दिनु हो। यो ख्रिस्टको लागि हाम्रा साक्षीलाई पुष्टि गर्ने, प्रमाणित गर्ने निश्चित तरिका हो, होइन त? केही समय अघि मेरा मित्र राजन, यहाँ नाम परिवर्तन गरेको, अल स्यान्डर्स, जो करिब 85 वर्षका छन्, आफ्नो परिवारसँगै मासु पाइने भोजनगृह अर्थात् स्टिक हाउसमा रमाउँदै थिए। दुःखको कुरो, उनको एउटा दाँत गिजासम्मै भाँचिन पुग्यो। भोलिपल्ट दिउँसो राजन दन्त चिकित्सकलाई भेट्न गए। अनि पछि उनले मलाई बताए कि ज्येष्ठ नागरिक हुनुको एउटा राम्रो पक्ष यो हो कि जब कुनै कुरो गलत हुन पुग्छ, मानिसहरू तपाईँ र तपाईँका समस्याहरूप्रति साँच्चै दुखित देखिन्छन्। राजन क्लिनिकबाट बाहिर निस्किँदै गर्दा स्वागत कक्षमा रहेका तीनजना नर्सले सहानुभूति प्रकट गर्दै थिए। त्यति बेला राजनसित एउटा राम्रो अवसर थियो भनी उनी जान्दथे। त्यसैले उनको कठिनाई टाउको दुखाइको लागि झुन्डिएको किल्ला बराबर भन्दा बढी केही होइन भनी उनले नर्सहरूलाई भने। त्यसपछि मेरा बारेमा बताउन उनी अगाडि बढे। 47 वर्षसम्म म व्हिलचेयरमा बसेकी थिएँ भनी उनलाई थाहा थियो। राजनले भने, अब त्यो चाहिँ समस्या हो। नर्सहरूले मेरा कथाको बारेमा सोधपुछ गर्दा राजनलाई परमेश्वरको बारेमा बताउन फराकिलो ढोका खुल्यो। म अपाङ्गता भएकी महिला भए तापनि परमेश्वरले मलाई शक्ति अर्थात् उहाँको शक्ति दिनुभएको छ। मेरा हात वा खुट्टाको प्रयोग नगरी लगभग आधा शताब्दीसम्म उहाँले मलाई जिउने शक्ति दिनुभएको छ। यी चाहिँ मेरा होइनन्, तर राजनले मेरा बारेमा भनेका कुरा हुन्। जब राजनले मलाई यी सबै कुरा सुनाए, यदि उनले आध्यात्मिक कुरा भन्न खोजेको भए उनी असफल हुने थिए भनेर पनि उनले बताए। तर मेरा उदाहरणलाई प्रयोग गरी परमप्रभुको बारेमा कुरा गर्न सजिलो थियो। अनि त्यसपछि उनले थपे, जोनीज्यू, यसका लागि म सधैँभरि आभारी छु। तपाईँलाई धन्यवाद छ। उनले जारी राखे, ख्रिस्टका निम्ति सकारात्मक साक्षी बन्न धेरै सजिलो बनाउनु भएकोमा धन्यवाद छ। अब म त्यो कथा आफूलाई फुलाउन भनिरहेको छैन। उनले मेरो उदाहरण प्रयोग गरेकोमा म आफूलाई धेरै सम्मानित भएको ठान्दछु र हामी सबैले हामीलाई उत्साह दिएका सन्तहरूको उदाहरण प्रयोग गरिरहनुपर्छ। कथा त्यही टुङ्गिँदैन। आशिषले निरन्तरता पाउँछ, किनकि म अगाडि बढेर ती तीनजना नर्सलाई मेरा बारेमा लिखित पुस्तक दिएँ। परमेश्वरको भलाइ र उहाँको अनुग्रहको बारेमा चर्चा गर्न अरू मानिसहरूले मेरा कथाको प्रयोग गर्दा म सधैँ सम्मानित भएकी, अति आशिषित भएकी महसुस गर्दछु। मेरा लागि यो त आशिषको हस्तान्तरण गर्ने तरिका हो। उत्पत्ति 22 अध्यायमा परमेश्वरले भन्नुभएको वचन तपाईँलाई थाहै होला, म निश्चय नै तँलाई आशिष दिनेछु, तेरा सन्तानद्वारा पृथ्वीका सबै जाति आशिषित हुनेछन्, किनकि तैँले मेरा वचन पालन गरिस्। प्रिय मित्र, के परमेश्वरको आशिष तपाईँमाथि छ भनी तपाईँ निश्चित रूपमा जान्न चाहनुहुन्छ? सङ्केत चाहिँ सोही पदमा छ, किनभने हामी मध्ये थोरै मात्र सम्पूर्ण जातिलाई आशिष दिन बोलाएका छौँ। तर हरेकले आफ्नो छिमेकी वा मित्र वा दाँतको उपचार गर्ने क्लिनिकमा भएका नर्सहरूलाई आशिषको हस्तान्तरण गर्न भने सक्छ। तपाईँले ती नर्स जस्तै उत्सुक दर्शकहरू वा मूर्छा परेका विश्वासीहरू वा चोट लागेका मित्रहरूलाई उत्साह दिनुहुँदा तपाईँले निरुत्साही सन्तहरू वा उत्सुक अरू जातिहरूलाई आफ्नै वा मेरो जस्तै अरू कसैको गवाई बाँड्नुहुँदा तपाईँका जीवनमा परमेश्वरको आशिष आउनेछ भन्ने कुरामा तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ। तपाईँले मानिसहरूलाई येशू देखाउनुहुँदा पक्कै आशिष आउँछ। त्यस दिन दाँतको उपचार गर्ने क्लिनिकमा राजनले ठिक त्यही काम गरेका थिए। येशू नै हरेक आशिषको स्रोत हुनुहुन्छ भन्ने कुरामा ती नर्सहरू सुनिश्चित हुन् भन्नका लागि म तिनीहरू कहाँ धाइरहेकी छु।
प्रोत्साहनको वचनको आवश्यक भएका साथीहरू वा तपाईँका छिमेकीमा विश्वास नगर्ने वा अस्पतालमा तपाईँले चिन्ने मानिसहरूलाई तपाईँले मेरो कथा बताइरहनु भएको छ भनी थाहा पाउँदा म निकै खुसी हुन्छु। मलाई तपाईँका मित्र भन्नदेखि नहिचकिचाउनुहोस्। तपाईँ क्रिस्चियन हुनुहुन्छ र यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँ वास्तवमै मेरा मित्र हुनुहुन्छ। अनि यदि परमेश्वरले मलाई यतिका वर्षसम्म मेरा व्हिलचेयरमा जीवित राख्न सक्नुहुन्छ भने उहाँले तिनीहरूलाई पनि जीवित राख्न सक्नुहुन्छ भने तपाईँले मेरो कथा तिनीहरूलाई बताउन सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।